साथीहरू, 2 बजेर 5 मिनट भयो। सो हेलो, हाई एन्ड नमस्ते, जय श्रीराम, हर हर महादेव। फाइनली फेरि भेट भइसकेछ, फेरि भेट भइसकेछ हाम्रो नयाँ ब्लगमा। आज चाहिँ कति गते? 10 गते होइन? आज 10 गते मङ्गलबारको दिन। बस पार्कबाट जस्ट हामी निस्किरहेको छौँ 2 बजे नै। अब फेरि अर्को चुनौती भनेको हामीलाई फेरि कलङ्कीदेखि कोटेश्वरसम्म ट्राफिकले जान दिन्छ कि दिँदैन भन्ने हो, किनभने यहाँको ट्राफिक नियम भनेको कसैलाई पनि थाहा छैन। अब दिएछ, जान सकियो भने त राम्रै कुरा हो। कोटेश्वर गएर हामी चाहिँ 3 बजे, सरी, त्यहाँबाट 4 बजे हिँड्नेछौँ र कलङ्कीबाट 5 बजे हाम्रो दिल्ली चाहिँ रुट रहेको छ। र तपाईँहरूलाई आज म पुनः फेरि कोटेश्वरको हाम्रो काउन्टरको नम्बर, लोकेसन चाहिँ दिने, त्यहाँ पुगेर दिने प्रयास गर्नेछु। अहिले चाहिँ हामी बस पार्क एन्ट्री गेटमा। ल माछा पोखरी हेरी आयो त। पेसेन्जरहरू कहाँ छरिएर बसिदिनुहुन्छ यार, फेरि ट्राफिकले भन्छ एकै ठाउँमा सबै हालेर हिँड, अनि पैसा कमाउन हिँडेको पेसेन्जर एक ठाउँमा हाल्दाखेरि त गाडी 15-16 जना मात्रै चढ्दा त रमाइलो हुन्छ। फेरि अस्ति यस्तै एक त त्यो अस्ति हामी उता बनेपा गएर आउँदा ढिलो पनि भयो, त्योमाथि ट्राफिकले ल्याङ गरेर रोक्न पाइएन।
जादुई कमाल दिखाया है जिसे देखकर
यो त कलाकारको उस्तादै हो क्या है दाइ, जसको पनि एक्टिङ गरिदिने क्या।
बीते दिनों कपिल
Sunil Grover sir, we respect you sir यार।
की कॉमेडी इतिहास में
ल अहिले चाहिँ हामी बल्खु है त, ठ्याक्कै बल्खु।
एक ऐसा पल देखकर न सिर्फ दर्शक बल्कि पूरी फिल्म इंडस्ट्री की आंखें और हर कोई भावुक हो उठा।
पिपलको रुख त के हो, अब वैशाखदेखि सब रुखमा नयाँ पातहरू पलाउँछ, हरियाली बढ्छ, वसन्त ऋतुको आगमनसँगै सबैको जिन्दगीमा खुसियाली, रमाइलो छाउँछ होइन।
असली शुरुआत लेकिन आज के दौर चुने ही ऐसे बचे हैं
उता त धरहरा देखिरहेको रहेछ यार, टुप्पो टुप्पो देखिरहेको छ धरहराको ऊ त्यहाँ।
उस बारीक से पकड़ सकते हैं, जैसा पिछले दिनों सुनील ग्रोवर जी ने कर दिखाया है। अभी कुछ ही
आकाशे पुलहरू पनि ढक्काढक बन्दैछ, बन्नै पर्छ, काठमाडौँमा दम जाम हुन्छ होइन।
और Kadir Khan साहब की मिमिक्री की थी, लेकिन नहीं मानते।
Good job. ललितपुर साइड हेर्नुहोस् त कति रमाइलो राम्रो छ, एकदम सफा स्वच्छ रङ्गीचङ्गी। अनि काठमाडौँपट्टि हेर्नुहोस्, जडीबुटी के अरे भक्तपुरपट्टि कति धुलै धुलो, कहिले हुन्छ यतापट्टि विकास यार।
होता है जो छोटे से छोटे हुनर की
राम्रो छ क्या ललितपुरतिर चाहिँ।
और सुनील ग्रोवर ने यह साबित कर दिया है। बीते दिनों सुनील ग्रोवर एक हाई प्रोफाइल इवेंट में शामिल होने गए थे, जहां उनकी मुलाकात एक उभरते
बहुत ही नुआंस परफॉर्म करती है।
दोस्तों, किसी की मिमिक्री एक अलग हुनर है, लेकिन किसी किरदार की आत्मा में पूरी तरह खो जाना और खुद को मिटा देना एक अलग ही स्तर की तपस्या है।
एकान्त कुना है त।
सुनील ग्रोवर जब स्टेज पर आते हैं तो वो भूल जाते हैं कि वो कौन।
हामी मिठाई के अरे हामी नास्ता पसलमा।
धेरै भएको थियो त अहिले। त्यो भत्काउने बेलामा हामी इलाम जाने बेलामा कस्तो गाह्रो भएको थियो।
यो पेडालाई हामीले यसरी खानुपर्ने हुन्छ।
खाना चाहिँ मलाई त्यो बिस्कुट हाले के के हालेर खाने, अनि आज चाहिँ सेन्डविच भनेर भन्ने होइन।
के खाएर आउने हेरेर?
अहिले यहाँ मैला आएर आउने, अनि यहाँ पेट दुख्यो, डाइरिया भयो भनेर भने। तर वेदर कस्तो सफा छ होइन अहिले?
हो।
शेखर दाइ? अस्तिको पानीले।
ल गाइस, यो चाहिँ बालकुमारी पुल है त, बालकुमारी पुल।
त्यसपछि भएको थियो। त्यसपछि यो बिचमा फेरि अस्ति पनि एकजना को भएको थियो जुन बलात्कारपछि ढुङ्गाले हानेर अनुहार होइन हेर्ने बेलै गनाएर चाहिँ मारियो र अहिले इसिका विग्रह लगायत नेपालमा त्यस्ता विभिन्न ठाउँमा घटना घटेका छन् जुन कि मिडियामा बाट पनि आएका छैनन्। ठुल्ठुला हाकिमहरू, ठुल्ठुला तह तब्कामा बसेका व्यक्तित्वहरूले पनि बलात्कार गरेर ऊ मिडिया।
आएपछि त्यसलाई शोषित।
गाडीको सुट हान्नलाई अब के अरे कोटेश्वरको पुलमा पनि चढ्यो गाइज। धेरै दिनपछि। ल नजारा हेर्नुहोस्। अब सिनेमेटिक सर्ट तानिन्छ। ढुकढुक हो गया। आफ्टर लङ टाइम है त काठमाडौँको आकाशे पुलमा चढेर भिडियो बनाउँदैछु। या गाइज, ल गाइज, हाम्रो अगाडि भाग्यश्री छ है त। अनि तपाईँलाई ठ्याक्कै ल म आज फेरि तपाईँलाई लोकेसन भनिदिन्छु। यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले, अनि तपाईँलाई चाहिँ मेरो बसको काउन्टर चाहिएको छ भने हेर्नुहोस्, कोटेश्वरको आकाशे पुल छ। आकाशे पुलबाट थोरै यता बालकुमारीतिर आउँदाखेरि यो लेफ्ट साइडबाट उहाँ अगाडि एउटा वाणिज्य ब्याङ्क छ। त्यो वाणिज्य ब्याङ्कदेखि थोरै अगाडि आउनुभयो भने यहाँनिर तपाईँलाई एउटा 33K hotel भनेर लेखिरहेको छ। यो भयो। त्यसको एक बिल्डिङ छोडेर ताजमहल भन्ने एउटा भवन छ है। यो ताजमहल टक्कै यसकै तल मेरो बस कलश भनेर लेखिरहेको छ होइन। अनि उता भाटभटेनी, बालकुमारीको भाटभटेनीतिरबाट आउनुहुन्छ भने ठ्याक्क भाटभटेनीको उकालो जुन छ नि, त्यो चढ्ने बित्तिकै यता राइट साइडबाट यो बाटोबाट है त चढ्ने बित्तिकै सर आउनुहोस् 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 होइन। पर वेस्टर्न युनियनको एउटा बोर्ड छ उ त्यहाँनिर, त्योदेखि अगाडि आउनुहोस्। हेर्नुहोस् यहाँ होटल अमरा लेखेको छ, अमरा होटल ताजमहल। यो ताजमहलमा चाहिँ ठ्याक्कै छ। अनि यसको पारिपट्टि भनेको त्यहाँनिर ओयो होटल पनि लेखिरहेको छ, ओयो होटल। यसरी चाहिँ हाम्रो तपाईँहरूले काउन्टरको लोकेसनहरू याद गरिराख्नुहोस्। अनि कहिलेकाहीँ आफू जानु पऱ्यो या त कुनै सामान पनि पठाउनु पऱ्यो भने तपाईँलाई इजी हुन्छ। ताजमहल भन्ने भवन है त।
आउँदिनँ, मेरो नम्बर पनि ल।
नम्बर तपाईँको मैले राखेको छु, अब यहाँ भनिदिनु त सबलाई। ल नम्बर तपाईँको भन्नु त, सरासरी भन्नु त।
9851088289, 9801088289, काठमाडौँ सम्पर्कको नम्बर।
हाम्रो कोटेश्वरको इन्चार्ज राजन श्रेष्ठ दाई है त। ए हाम्रो काउन्टर यो हो। अस्ति एकजना सिस्टरले चाहिँ सामान पठाउनु भएको थियो यहीँ राखेर, लास्टमा हाम्रो लोकेसनै थाहा पाउने म भन्थेँ, उहाँहरूले नबुझेर चाहिँ अनि बल्ल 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 गरेर चाहिँ यहाँ एउटा सामान पठाउनु भएको थियो पार्सल। हो, यो तपाईँलाई चाहिँ म लोकेसन ठ्याक्क भन्दै, अब तपाईँले यो अनुसारले चाहिँ आउनुहोला है त। ल गाइजहरू, आज चाहिँ हामीले होइन धेरै दुःख गरेर बल्ल बल्ल नेट लायौँ कि 15,000 पर्ने एनसेल एनटिसीको बोत हुँदो रहेछ, त्यो नेट लगाएको यहाँ पनि टावरी तपाईँहरूको लागि भनेर चाहिँ हामीले लाउन चाहिँ लायौँ होइन। तर जस्तै हामी बस पार्कबाट निस्क्यौँ चलेको छैन नेट। एउटा मेसेज गरेको 5 मिनटपछि मात्रै सेन्ड हुन्छ, उताबाट पनि मेसेज कतिखेर गरेको 1 घन्टा चाहिँ मात्रै आइरहेछ। के हो यो कुरै बुझिनँ यार, म त टेन्सन भइसक्यो यार। ल गाइज, खाजा खाने ठाउँमा है त एकैचोटि नौबिसे, डाइरेक्ट हामी नौबिसेमा भेट्दैछौँ। के हो यस्तो सुधन नयाँ गाडी देखाएको छ ल।
गरिदिएको। ओ मेरो दाजु आरामै हुटिङ लगाइदिनु नि त एकचोटि।
आरामै हजुर। ल झर्नु है, झर्नु है, ल खाजा खाने, ल टोइलेट जाने यता आउने यता भित्र, ल टोइलेट जाने यता भित्र जाऊ है, खाजा टन्न खाएर जानु है फेरि।
ल खतरा आयो,
बाटोको भर हुँदैन है हजुर, पानी परेको छ हजुर। अब नास्ता चाहिँ टन्न खाएर जानु चल्दैन, मुगलिनतिर पुरा पानी परेको छ, बाटोको भर हुँदैन, नास्ता टन्न खाएर जानु होला। ल
खतरा आयो, खतरा।
ल टोइलेट जाने यता भित्र जानु है, टोइलेट बाटो खाजा खाने।
ल गाइज खाजा नास्ता यस्तो छ है।
भर्खर बन्दैछ ताजा ताजा।
अब झापझुप खानुपर्छ अनि जानुपर्छ है त। ल मौसम चाहिँ यस्तो भइरहेछ है। मुगलिन नकटुन्जेलसम्म चाहिँ केही नहोस् प्रभु, नभए बड्का बड्का ढुङ्गा त्यहाँ धेरै खस्छ, टेन्सन भइहाल्छ हामीलाई। अन्त तपाईँकै सँग चाहिँ ल खाना ए सरी खाजा साजा खाएर हामी चाहिँ लाग्यौँ है त। बर्खा भइरहेछ, पानी हल्का पानी झरी। हाम्रो किरण गुरुले पनि मस्त चलाइराख्नु भएको छ। किरण दाइले फेरि मलाई छोड्नै मान्नु हुँदैन यार, सँगै बस्नुपर्छ, के गर्नु यस्तै छ। दाइले ओभर माया गर्नुहुन्छ मलाई, तर हामी दाजुभाइ छुट्टिने वाला छौँ। सायद मलाई अर्को गाडीमा अब जानुपर्ने भइसक्यो। So ready for next bus. त्यही भएर किरण दाइसँग सायद छुट्टिनुपर्छ होला मलाई यार। के भयो?
हाँ डैडी, मैं प्यार तो करती हूँ, लेकिन उसका नाम गुड्डा नहीं सोनू है। और इज्जत से नाम लीजिए अपने दामाद का।
दामाद, कान खोलकर सुन ले, तेरी शादी उस लड़के के साथ नहीं, प्रीतम दास के साथ होगी बस।
डैडी आप क्या बात कर रहे हैं डैडी, अगर मेरी शादी सोनू के साथ नहीं हुई तो प्रीतम नाथ तो क्या वो किसी और के साथ भी नहीं होने देगा।
अरे उसके बाप का राज है क्या?
अब डैडी देखो ना, उस दिन जब मेरा रिश्ता तय हो रहा था तो बिना किसी बात के उसने इतना बड़ा हंगामा कर दिया। और अब तो उसके पास मेरी कुछ ऐसी चीजें हैं जिससे मेरी और आपकी इज्जत का वो पूरे शहर में जनाजा निकाल सकता है।
कैसी चीज है?
डैडी मुझे पता ही नहीं चला।
अरे बिना बताए कोई फोटोग्राफ कैसे खींच सकता है यार?
अब डैडी देखो ना, मैंने तो उसका दिल देख के उससे प्यार किया था, कैमरा नहीं डैडी। डैडी अगर मेरी शादी सोनू से नहीं हुई तो वो मेरे फोटोग्राफ्स के इतने बड़े बड़े पोस्टर बना के सारे शहर में चिपका देगा। हाँ भैया कुछ करो डैडी।
I understand that. अरे मैं नहीं आ सकता। अरे 5-10 करोड़ का नुकसान हो जाएगा तो हो जाएगा दोनों। 5-10 करोड़ का नुकसान? मेरा दिल गोवा में लग गया है, बहुत अच्छी जगह है। अच्छा डैड, मेरा प्लेन का क्या हुआ? नहीं नहीं डैड, आप प्लेन खरीद लीजिए प्लीज, आपकी पसंद पर मुझे पूरा भरोसा है। नहीं, अब तो हो गया। अब गलत आदमी को अंदर जाने नहीं देगा। सही आदमी को अंदर रहने नहीं देगा।
पानी बबाल पर्दैछ गाइस, ठ्याक्कै 9 बजेको छ। हामी अब कुरिन्टार पुग्न पुग्न लागिरहेछौँ। पानी चाहिँ मस्त बबाल परिरहेछ यार।
राधाको बुवा कसले?
तुम्हें पता है लास वेगास के जितने कसिनोज के मालिक हैं, सब मेरे आगे हाथ पैर जोड़ के कहते हैं कि पुनीत जी प्लीज आप यहाँ मत आइएगा।
पुनीत जी आपने तो कमाल कर दिया पुनीत जी।
Hey Sonia, let's go party. तुम्हारी मम्मी जी का कोई डिस्को विस्को नहीं है क्या?
आपको कैसे पता चला?
जब से अखबारों में तेरी फोटो छपी है, ये तब से उसी को देखे जा रहा है। इसी वजह से इसमें इम्प्रूवमेंट हुई है। और डॉक्टर ने भी कहा तू इसकी आंखों के सामने रहेगा तो बहुत जल्दी जल्दी इम्प्रूवमेंट होगी।
अरे के सामने आओ ना, मेरा भी हीरोइन बनने का चांस आपका।
और डांस जल्दी जल्दी।
ओए बेवकूफा, इतना प्यार करता तू मुझे, और हमेशा तेरी आंखों के सामने रहूंगा मैं। मोती दे बस एक बारी इस कुर्सी तो उठ जा तू।
जिस दिन मैं उठा उस दिन तुझे इस कुर्सी पे बिठा दूंगा।
आज बहुत बड़ा दिन है, मैं ऑस्ट्रेलियन गरीबों में पैसे बांट के आता हूँ।
शाबाश रंगीला शाबाश। आज के बाद अगर लकी में इतनी सी भी इम्प्रूवमेंट हुई और गरीबों में पैसे बांटो यार।
बिल्कुल जी, परवाह नहीं बूढ़े लाट की।
लुटाओ लुटाओ।
ल गाइजहरू, 9 बजेर 21 minute. We are in Mugling right now. यो बर्खाको टाइममा त यो एरियामा एकदमै गाह्रो हुन्छ। मुग्लिन कटेपछि यो दुई चारवटा ठाउँ छ ओभर डेन्जर क्या।
एक दिन डेली आउनु त्यो पनि।
भूत हो क्या हो दाइ?
गाडीको स्टिकमा बस्दा बस्दै यस्तो गाडी कुदे जस्तो भएर ब्रेक हालेर हाल्थ्यौँ हामी।
भूत हो?
रातभरि यहीँ बसेको बसेको। यति यति साह्रो लाउँथ्यो, अब बसायो यसो गरौँ हो बसो।
त्यतिखेर म पूर्व ड्युटी गरेर आएको थिएँ।
रात सोनिया सोनिया और इजिप्ट में उसको देखते ही शादी बच्चे तक का प्रोग्राम बना लिया था।
ल गाइस, टाढी है त।
अब ये फूल रानी की वजह से अपने प्यार की शादी करवा रहा है उस कबूतर से। लगता है मेरा ये त्यागी राम कुर्बानियत कुमारा ही रह जाए।
ल अहिलेको ठ्याक्कै 11 बजे रातिको हामी चाहिँ पर्सामा खाना खाएर चाहिँ निस्किसक्यौँ है त।
वो सोच क्या रहा है? जब भाई को मारने के लिए आदमी भेज सकता है, खुद क्यों नहीं मार सकता?
बिक्का ने मारने की कोशिश की।
अब मस्त खाना खाइयो, अब सुत्ने एकछिनमा।
छोटा यार, बबूल की फसल बोई थी, कांटे तो उगने थे ना। इसके हाथ में बंदूक भी मैंने दी थी यार। शायद यही मेरे गुनाहों की सजा है। मैं तो दूसरों की जिंदगी बदलने आया था, सबको बदल दिया इसने, पर तुझे नहीं बदल सका, क्योंकि ना तो तेरे को इसकी अच्छाई दिखाई दी और ना इसकी सच्चाई सुनाई।
तुझे तो सुनाई देता था, दिखाई देता था। कभी दिखाई दी अंधे भाई की तकलीफ, कभी सुनाई दी बैठे भाई के दिल की।
ल गाइजहरू, 8:48 भइसकेको छ। अहिले चाहिँ हामी धरानको सदन स्कुलमा। अब हल्का गाडीहरू पनि हेरिहालौँ न त। यहाँ वान प्लस छ धरान पोखरा, अनि मेरो बस धरान काठमाडौँ, सौगात धरान काठमाडौँ, सपना धरान काठमाडौँ, अनि अर्को सपना धरान काठमाडौँ। सो हामी भिडियोको इन्डमा पनि आइसकेका छौँ। अनि यो चाहिँ हाम्रो काउन्टर है त। कालदेवी बस्नुहुन्छ यहाँको इन्चार्ज। टिकट काट्नु पऱ्यो भने आउनु होला, यहाँनिर काट्नु होला। सो अब हामी भिडियोको इन्डतिर पनि आइसकेका छौँ है। अब म एक दुईवटा कुराहरू तपाईँसँग गर्छु र इन्ड हानिदिन्छु। को छ तल? ए ग्रिजिङ भइरहेछ। ए कान्छो हो? ए कान्छो भाइ। ल कान्छो तल छ, यता जेठो माथि छ है। सो अब हामी हल्का गाडीको बारेमा कुरा गरौँ गाइज। हाम्रो गाडी चाहिँ आइसर हो, आइसर BS3। अनि तपाईँलाई चाहिँ नेपालमा अहिले आइसर भनेको या आइया बढ्ने भयो हाइट, मेरो हाइट बढाउने भयो गाइज।
यसले त मान्छेलाई लागेर फुटेको क्या यो।
अनि तपाईँलाई नेपालमा पहिलो अहिले एक्सपेरिमेन्ट भइरहेछ बसहरूमा, अहिले 7 8 8 10 12वटा निस्किसकेको छ आइसर भेरिएन्ट। अनि अहिले माइलेजमा चाहिँ यसले एकदमै बढी तेल खाइरहेछ, लिलेन टाटाभन्दा धेरै नै तेल खाइरहेछ। गियरमा पनि यसको समस्या छ। जसो एक दुईवटा कुराहरू छ, अब सर्भिसिङ पछि चाहिँ अब होइन कस्तो के होला, अहिले एक्सपेरिमेन्टमै छ नि त होइन भाइ। अनि अब हेरौँ यो सर्भिसिङ पछि कस्तो आउँछ। ल हाम्रो भाइ पनि यहाँ यता हेर्दौ न यार, तिमी किन उता मुख फर्काउँछौ? हाम्रो हिरो भाइहरू यिनीहरू। सो अब हेर्नुहोस् मेरो बसको फिचरहरू म तपाईँलाई हल्का सेयर गर्न गइरहेको छु। फेरि पनि हामीसँग क्यामेरा छ सेफ्टीको लागि होइन, कसैले तलमाथि दाहिने बायाँ केही बाहिर पनि एक्सिडेन्ट हुनसक्छ भन्ने हिसाबले लागेको छ त्यहाँनिर। अनि तपाईँलाई टाइमिङ दिएको छ, तर यो टाइमिङ हामीलाई मिलाउन आउँदैन। यदि पेसेन्जर चढ्ने हुने या त कसैलाई यो टाइमिङ मिलाउन आउँछ भने प्लिज कमेन्ट गरिदिनु होला, हामीलाई चाहिँ आएन। त्यसै गरी हामीसँग वाइफाई छ, वाइफाई नचलेर हिजो भर्खर 15,000को वाइफाई लाग्यो, त्यो पनि चलेन। खुसीको कुरा, मलाई टेन्सन भइरहेछ। पेसेन्जरभन्दा सबभन्दा बढी वाइफाई कसलाई चाहिन्छ? फुर्के मान्छेलाई भिडियो अपलोड गर्न, भिडियो अपलोड भएको छैन हिजो, हिजो मैले त्यही भएर भिडियो अपलोड गर्न पाइनँ। सो हामीसँग 32 इन्ची, यो 32 इन्ची होइन गाइस, 32 इन्चीको एलइडी छ। अनि तपाईँलाई साउन्ड सिस्टम पनि राम्रै क्वालिटीको छ होइन। तपाईँलाई प्रत्येक चाहिँ सिटमा चार्जिङ पोर्ट छ, प्रत्येक सिटमा ऊ यहाँ हेर्न सक्नुहुन्छ। सिङ्गल सिट पनि छ, कसैलाई होइन म सिङ्गल जान्छु या त कोही लेडिजलाई सिङ्गल जानु मन छ भने सिङ्गल सिट पनि छ। एसी छ, फुल एयर डक्ट के भन्छ होइन, यताबाट पनि एसी फाल्ने यताबाट पनि एसी फाल्ने, लाइटिङ त्यस्तै सेक्सी बवाल छ है। अनि तपाईँलाई यसको जुन कलर छ, इन्टेरियर कलर चाहिँ मलाई सबैभन्दा बढी मन परेको। फ्युचरमा मैले गएर गाडी निकाल्नु पऱ्यो भने मैले पनि यही कलर हालिदियो क्या भित्र, यसले कस्तो आनन्द दिन्छ क्या यो कलरले, जसो कलर चाहिँ राम्रो छ। त्यसै गरी हामीलाई भित्र बाहिर ढोकामा चाहिँ मोडलको चाहिँ welcome गरेको लगाइएको छ पोस्टर। अनि त्यसै गरी हाम्रो सिट हेर्न सक्नुहुन्छ, एकदम भिआइपी लग्जरी राम्रो। अहिलेसम्म चढेको मान्छेहरू पेसेन्जर सबैले सिटको बारेमा चाहिँ राम्रो तारिफ गर्नुभएको छ, कसैले पनि ए यस्तो उस्तो भन्नुभएको छैन। त्यसै गरी तपाईँले चाहिँ आफ्नो चिया कफी, पानीको बोतलहरू यसरी राख्न पनि सक्नुहुन्छ, त्यो पनि सुविधा छ। हात राख्न पनि एकदम बबाल। अनि त्यसै गरी तपाईँलाई यो 40वटा सिट भएको यो गाडी है। अनि तपाईँलाई 4जना चाहिँ सुतेर जान मिल्ने पनि व्यवस्था हामीले गरेको छौँ। स्लिपरमा मजाले 4जना सुतेर जानुहुन्छ। अनि पेसेन्जर नभएकोलाई फेरि सुत्ने भनेको हामी नै हो। म त प्रायः यहाँ सुत्छु है मान्छे नभएको बेला। अनि त्यसै गरी तपाईँलाई पङ्खाको पनि सुविधा छ, मजाले पङ्खाको पनि हावा खान सक्यौँ। पर्दा छ, पर्दा भए चाहिँ अब हुन्छ नि बाहिरबाट कसैले झट्टै नहेरोस्, अलिकति पर्दा लगाएर बसौँ। कतिपयको बानी हुन्छ नि त, मेरो बानी चाहिँ फेरि म चाहिँ फेरि पर्दा लगाएर बस्ने मान्छे क्या, त्यो बाहिरबाट कसैले पनि नहेरोस् भन्ने सोच हुन्छ मेरो होइन। अनि यो टाइपको गाडीमा चाहिँ तपाईँहरूलाई यात्रा गर्न पक्कै पनि मन लाग्छ होला। देश विदेशमा हुनुहुन्छ, अब प्लेन खुल्दैछ होइन, प्लेन खुलेपछि तपाईँहरू आउनुहुन्छ होला। विदेशबाट भएको साथीले पनि मेरो भिडियोहरू हेर्नुहुन्छ, नेपालमा पनि भएको साथीहरूले हेर्नुहुन्छ। सो मैले प्रत्येकचोटि भन्ने गरेको छु, तपाईँको आफन्तहरू, इष्टमित्र होइन, स्वयं आफू नै पनि आउनु जानुपर्ने भयो भने अग्रिम सिट बुकिङ पनि तपाईँले गर्न सक्नुहुनेछ। अनि यो सिट बुकिङको लागि चाहिँ के छ भने नि गाइस, यो मैले आफ्नो गाडीमा हिँडुन्जेल नम्बर बाँडेको थिइनँ मैले आफ्नो। अब अहिले मैले यो अब हुनुहुन्छ पब्लिकली होइन, एउटा बिजनेसियली नै म काम गर्न थालेँ नि त, त्यसपछि त मैले आफ्नो नम्बरहरू बाँडिरहेको छु। अनि धेरै साथीले चाहिँ के गर्नुहुन्छ भने बुझ्ने अनि जान्छु जान्छु भन्ने लास्टमा फोनै नउठाइदिने क्या। अब तपाईँले जान्छु भनेपछि जे भने हामीले सिट रोक्नुपर्छ नि त, अनि सिट रोकेपछि त्यो सिटमा गएन भने त जे हो नि काउन्टर या साउले त अलिकति भयो भने गाली गर्छ नि त, ए कस्तो मान्छे ल्याएको यार भएन, भोलि गएर मान्छे भइदिएन भने। अब सिजन हुँदा त फरक परेन, सिजन भएन मान्छे मैले सिट रोकौँला अर्को मान्छे आउला, सिट रोकेको छ भन्ने आश हुन्छ, अनि मान्छे त्यो अर्को कुनै थर्ड पर्सन आएर उसले सिट छैन भनेर अर्कोमा काटिदिन्छ, लास्टमा मैले सम्पर्क गरेको मान्छे आइदिँदैन। अनि त्यसरी त मलाई घाटा भयो, मलाई पनि घाटा भयो, साउलाई पनि घाटा भयो, अनि मेरो इमेज पनि नराम्रो भयो। सो त्यस्तो पनि आजकल गरिराख्नुहुन्छ। अनि त्यो कस्तो, त्यो त्यस्तो मान्छे चाहिँ कस्तो भन्नाले उनीहरू रेट सोध्नको लागि फोन गर्ने क्या। मेरो अहिले तपाईँलाई नर्मली मेरो जहाँ पनि नम्बर पाइहाल्छ होइन, यताउति मैले सबैतिर राखिरहेको छु, नम्बर पाउँछ नि, अनि फोन गर्ने, बुझ्ने, बार्गेनिङ गर्ने, अनि ल ल हुन्छ घर आउनु नि त भन्यो भने फेरि उनीहरूले अरूतिर पनि बुझ्छ, जता सस्तो त्यतै जाने। त्यो पनि राम्रै कुरा हो, त्यो त तपाईँहरूको इच्छाको कुरा हो, बार्गेनिङ गर्न पाइन्छ। तपाईँले मैसँग जानुपर्छ भन्ने पनि होइन, मेरो भिडियो बन्छ, भिडियो ब्लगर हो भन्दैमा मैसँग जानुपर्छ भन्ने पनि होइन। जसले पनि दुई पैसा सस्तो खोज्छ त्यो तपाईँहरूको चोइसको कुरा हो, त्यसमा चाहिँ म केही पनि भन्दिनँ। तर सकभर त्यसो चाहिँ नगरिदिएको राम्रो होइन। म जान्छु भनिसकेपछि कन्फर्म जानु। अनि त्यही भएर चाहिँ साँच्चै हामीले त्यही भएर चाहिँ के सिस्टम मैले बसाएको छु भने जसलाई जानु छ एडभान्स हालिदिने, कम्तीमा अब मानौँ एकजना दुईजना जतिजना होस् जाने, 500 रुपियाँ कम्ती भए पनि हालिदिनु पऱ्यो। अनि त्यो सुरक्षित हुन्छ। भोलि गएर उहाँ जानु भएन भने 500 उहाँको कोल्याप्स भयो, किनभने अब पैसा हालेपछि उहाँलाई पनि माया हुन्छ नि त, दसतिर बुझ्न पाएन होइन, बुझ्नु दसतिर केही छैन, तर जाने कन्फर्म भएपछि हामीलाई चाहिँ एडभान्स हाल्नुपर्छ। एडभान्स हालेपछि तपाईँको सिट मात्रै बुक हुन्छ, त्योभन्दा अगाडि हुँदैन। सो त्यस्तो हामीले सिस्टम लगाएको छौँ र यस्तो एकदम सुविधा सम्पन्न गाडीमा चाहिँ यात्रा गर्न तपाईँहरूलाई पक्कै पनि मन लाग्छ होला मेरो विचारले होइन। र जस तपाईँहरू अब प्लेन खुलेपछि नेपाल आउँदै गर्दा तपाईँहरूले सम्पर्क गर्नुहोला होइन। काठमाडौँदेखि धरानसम्मको यात्रा गर्नलाई, इटरी विराटनगरसम्मको पनि यात्रा गर्नलाई, पथरीसम्मको पनि यात्रा गर्नलाई यसमा सहज तपाईँलाई हुन्छ। हामी तपाईँलाई हाम्रोसँग अब के हुन्छ भने मेल गरिदिइहाल्छौँ हामी। तपाईँलाई विराटनगरको भाडा काटेको छ भने पनि इटरीबाट हामीले बकाइदा गाडी चढाएर इटरीसम्मको विराटनगरसम्मको भाडा दिएर तपाईँलाई पठाउने, यतिकै बाटोमा अल्पत्र छोड्ने होइन। त्यो चाहिँ ढुक्क हुनुहोस्। गरिराख्नु भएको छ, कतिपय विराटनगरको मान्छे आउनुहुन्छ, पथरीतिरको मान्छे आउनुहुन्छ, काँकरभिट्टाको पनि मान्छेहरू आएर चढिराख्नु भएको छ होइन। त्यो चाहिँ हुन्छ, सबै गाडीमा हुन्छ। तर मेन कुरा भनेको अल्पत्र छोडिदिने या नछोड्ने भन्ने मेन सवाल हो। अब हामीमा चाहिँ त्यस्तो सकभर कसैले पनि त्यस्तो गर्दैन, हामी मात्रै नभनौँ, कसैले पनि गर्दैन। तर यता कता सुन्न आएको छ अरूले गर्ने होइन। अब बोली पनि अब स्टाफहरूले रुड बोली गर्ने भन्ने कम्प्लेनहरू आइरहेको हुँदा अब हामीबाट चाहिँ त्यस्तो हुँदैन, किनभने स्वयं म आफै हिँड्छु। अब मैले पेसेन्जरसँग कसरी हुन्छ राम्ररी बोल्ने व्यवहारहरू मैले गरि नै रहेको हुन्छु। र हिजोको दिनमा जो मेरो पेसेन्जर बनिसक्नु भएको छ उहाँलाई थाहै छ कि फुर्के मान्छेको बानी व्यवहार बोलीचाली कस्तो छ भनेर होइन। र रह्यो मेन कुरा भनेको होटलको बारेमा। होटलको बारेमा चाहिँ हेर्नुहोस्, हामीले केही पनि गर्न सकिँदैन। गनेर 7-8वटा होटल हुन्छ, त्यो 7-8वटा होटलमै हामीले जहीँ खाए पनि त्यही नै हो। त्यसको लागि मैले भन्ने गरेको छु, तपाईँहरूले आवाज उठाउनुहोस्, पब्लिकले आवाज उठाउनुहोस्। खाना मिठो लागेन भने फोटो खिचेर टिकटक फेसबुकमा हालिदिनुहोस्, कम्प्लेन गर्नुहोस्। चाहिँ सम्बन्धित हुन्छ तपाईँहरूको आफन्तहरू होला नि त, कोही अनुसन्धान विभागको होला, कोही अब स्थानीय निकायकै त्यो अनुगमन समितिमा होला, उहाँहरूलाई कम्प्लेन गर्नुहोस्। अनि उहाँहरूले निरीक्षण गर्नु होला भोलि गएर होइन। हो, कतिपय होटलमा खाना मिठो छैन। अब अस्ति हामीले खाने लालगढमा पनि खाना गनाएर आएको थियो, पेसेन्जरले पनि भन्नुभयो, स्वयं मलाई पनि गनाएर आएको थियो, झन् मलाई त एक दिन डायरिया पनि चलेको थियो। यो छ समस्या। तर के छ, हामी गाडीवाला घुमेर त्यहीँ जानुपर्छ। तपाईँहरू एक दिन यात्रा गर्ने होइन, अब हामी भनेको सबै दिन हिँड्ने, त्यही भएर हामीलाई बाध्यताले त्यहीँ जानै पर्छ, लानै पर्छ होइन, अरू अप्सन हुँदैन। त्यही भएर चाहिँ तपाईँले नै यो विषयमा गर्न सक्नुहुन्छ, त्यसरी गरिदिनुहोस् बरु, त्यो हाम्रो लागि बेस्ट हो। हामीलाई पनि रहर छैन त्यहाँ गएर खाने होइन, हामीलाई पनि त रहर हुन्छ नि मिठो खाउँ राम्रो खाउँ, किनभने हामी पनि मान्छे हो, तपाईँ पनि मान्छे हो। सो जसलाई पनि रहर हुन्छ मिठो खाउँ राम्रो खाउँ होइन। सो त्यस्तो छ यसको होटलको बारेमा चाहिँ समस्या होइन। यो तपाईँहरूले नै चाहिँ यसको लागि केही गर्न सक्नुहुन्छ। र बाँकी भनेको अब यस्तै हो गाइज। म चाहिँ यो गाडीमा धेरैले सोधिराखेको क्वेसन, यो गाडीमा के गर्नुहुन्छ। अब म चाहिँ अहिले के छ भने ठ्याक्क नयाँ मान्छे होइन, अब आफ्नो गाडीमा हिँडिरहेको थिएँ, केही कुरा मिलेन, म छुट्टिएँ। त्यसपछि अहिले गाडी पनि हाम्रो छैन। अनि गाडी नभएको कारणले म चाहिँ अब यता दाईसँग सम्पर्क भइरहेको थियो सुरुदेखि नै, यसको साहुसँग, समीप दाईसँग। अनि उहाँले चाहिँ मलाई चेप्नुभयो, अनि केही समय चाहिँ हिँड यत्तिकै अनि कन्ट्र्याक्टर गर्नु भनेर मैले कन्ट्र्याक्टरै गर्छु भनेर कुरा राखिरहेको थिएँ। अनि उहाँले मलाई कन्ट्र्याक्टरको लागि चाहिँ अहिले जस्ट ट्रायलमा छु। अब लगभग चाँडै म कन्ट्र्याक्टर आइहाल्छु, तर यो गाडीमा होइन, यो 83 हो, 1273 हो, 1272मा चाहिँ म सायद कन्ट्र्याक्टरमा चाँडै हिँड्छु। त्यसको लागि मैले यसो ट्रायल होइन सिक्ने, कहाँ छ होटल, के छ कसो छ, काउन्टरहरू सबै बुझ्नु पऱ्यो नि त, जान्नु पऱ्यो, हिसाबहरू बुझ्नु पऱ्यो, हरेक कुराहरू गर्न जान्ने बुझ्ने हुनु पऱ्यो। त्यसपछि चाहिँ अब लगभग मैले पाउने हो होइन। अनि अब यो गाडीमा छुट्टिँदै गर्दाखेरि चाहिँ के छ भने किरण दाईसँग छोटो समयमा एकदम राम्रो मित्रता भइरहेछ होइन। अब दाई, म, हाम्रो कान्छो भाइ एउटै एजको हो क्या हामी। अनि हाम्रो शेखर दाई चाहिँ 4 वर्ष जेठो हुँदो रहेछ हामीभन्दा, लगभग हामी एउटै एजको भयौँ। अनि किरण दाई त्यसमा पनि मसँग ओभर मिल्ने क्या, अब जहीँ गए पनि ल भाइ न जे गरे पनि भाइ जाउँ जाउँ, एकदमै मतलब दाजुभाइको सम्बन्ध भइसकेको छ क्या। दाइले कुराहरू सेयर गर्ने हरेक कुराहरू होइन। अनि जस त्यही त हो नि मान्छेको होइन, एउटा बोलीचाली व्यवहार। अनि जस दाइसँग चाहिँ अब छुटिन मन छैन, तर के छ भने शेखर दाई यसमा सेटल भइसक्नु भएको छ। अब 1272मा चाहिँ त्यहाँ चाहिँ अब त्यसको ड्राइभर चाहिँ दीपक भाइ छ, ऊ चाहिँ ड्राइभर हो, तर अहिले कन्डक्टर नभएर उसले कन्डक्टर गरिरहेको हो। अनि अब म त्यसमा गएपछि दीपक गाडी कुदाउँछ, म कन्डक्टर। तर के छ भने त्यता मेरो चिन्जान छ नि, मेरो चिन्जान भनेको यता छ, किरण गुरुसँग छ होइन, हाम्रो सानदाईसँग छ, अरू अरूसँग छ। अब तर के छ भने अब म कुनमा बस्ने भन्ने अहिले पनि कन्फर्म भइसकेको छैन। फेरि त्यसैमा गए पनि यसैमा गए पनि त्यही हो। यसमा भए पनि जस मलाई सजिलो हुन्छ, त्यसमा गयो भने मेरो किरण दाई चाहिँ छुट्नुहुन्छ होइन, दाजुभाइ चाहिँ छुट्टिन्छ, त्यही हो। अनि जे होस्, फेरि तपाईँलाई राजनको पनि देखेर खुब याद आइरहेछ मलाई। ओभर त्यो पनि मान्छे भनेको गाडीमा कसैलाई लग्यो भने गाडी काम सिकाउने, चाँडो सिकाउने, हरेक कुराहरू आइडिया सेयर गर्ने, बुझाउने, भन्ने होइन। सो मलाई चाहिँ रहर छ गाडी लाइनमा म पनि अब हुन्छ नि एउटा जिम्मेवारी पाएर हिँडिसकेपछि, जस भनौँ बिकिसकेपछि राजनलाई पनि एक लट तानेर गाडीमा चाहिँ गुरुजी बनाएर कुदाएर चाहिँ हिँड्ने मेरो रहर छ होइन। सो तपाईँहरू कतिजनालाई चाहिँ हामी दाजुभाइ गाडीमा सँगै हिँडेको हेर्न चाहनुहुन्छ, कमेन्ट पनि गर्नुहोला।
मलाई चाहिँ एक लट चाहिँ राजनलाई हिँडाउने रहर छ, किनभने मलाई यति थाहा छ, राजनलाई मैले ड्राइभर बनाएर मेरो गाडीमा हिँडाएँ भने र जति पनि पेसेन्जर चढ्नुहुन्छ त्यसलाई हँसाउँदा हँसाउँदा राजनले पागल बनाइदिन्छ। फिल्म हेर्नु पर्दैन, कन्फर्म हो, फिल्म हेर्नै पर्दैन। उसले हँसाउँदै हँसाउँदै मान्छेलाई कायल बनाइदिन्छ। त्यसपछि चढेको पेसेन्जर कोही जानु हुँदैन। यति रमाइलो कमेडी मान्छे हो राजन भनेको, यति रमाइलो मान्छे हो। सो राजन जस्तो गुरुजी चाहिँ म भन्छु हुनुपर्छ क्या। किरण दाई पनि ड्राइभिङमा चाहिँ ओभर कन्फिडेन्ट मान्छे होइन, उहाँ पनि मलाई सही लाग्छ। राजन भनेको, राजनको पनि कुदाइ एकदम सही छ, तर त्यो भनेको कमेडी गर्ने मान्छे, मान्छेलाई सेटिस्फाई गर्ने टाइपको मान्छे हो क्या राजन। सो ऊ पनि गाडी लाइनमा हुनुपर्छ। यो दुई दाजुभाइ भएर चाहिँ हामी हिँड्न पायौँ भने तिन दाजुभाइ मजा बबाल मजा हुन्थ्यो। चढेको पेसेन्जर कहीँ जानुहुन्थेन होइन। त्यही हो, जस मिस you Rajan यार। अनि अब भोलिको दिनमा किरण दाईसँग छुटेर म अर्कोमा गएछु भने दाईलाई पनि धेरै सम्झना हुनेछ। अब त्यही हो, बाटोमा कहीँ कहीँ भेट हुन्छ, आफ्नो व्यवहारिक ताल दिँदै अनि मान्छेलाई टाढा बनाइहाल्छ। र गाइजहरू, अब तपाईँहरूसँग यही हो कुराकानी सेयर गर्ने भनेको। अब अनि काठमाडौँमा तपाईँलाई ट्राफिकको समस्या चाहिँ धेरै छ, अति नै छ होइन। अब ट्राफिकको भनाइ एक ठाउँमा पार्किङ गर्ने जस्तो दुई रुटको गाडी छ क्या काठमाडौँ जाने भनेको, कुनै बस पार्क या बनेपा, बस पार्क बनेपा। अब बनेपैको रुट पर्मिट हुनेले बनेपै लग्नु पर्यो र जति मान्छे चढ्ने छ बिचमा कलङ्कीसम्मको मान्छे बनेपैमा गएर हाल्नु पर्यो, यताउता होइन। अनि बस पार्कमा चढ्ने मान्छेलाई यताउताको कहीँ होइन, बस पार्कैमा मान्छे हालेर सिधै कुलेलाम ठोक्नु पर्यो भन्ने ट्राफिकको भनाइ। तर त्यो कुरा साध्य छ? तपाईँहरू भन्नुहोस्, त्यो कुरा साध्य छ? तपाईँहरू होटल लिएर बस्नुभएको होला, आफन्तसँग कोटेश्वरमा बस्नुभएको होला, कोही जोरपाटीमा बस्नुभएको होला, कोही राधे राधेमा बस्नुभएको होला, कोही कलङ्कीमा बस्नुभएको होला। अनि कलङ्कीमा बसेको मान्छे चाहिँ बनेपा जानुपर्ने गाडी चढ्ने, यो ट्राफिकको भनाइ हो। कतिसम्मको मानवता भएको बोली व्यवहार हो ट्राफिकको, तपाईँहरू भन्नुहोला। हामीलाई पटक पटक चिट काट्ने गर्ने, अब तपाईँलाई कोटेश्वरमा लगेर गाडी घुमाउँदैमा कुनै कुनै अपराध हुँदैन क्या, तर चाहिँ त्यो अपराधी जस्तो क्या ट्राफिकले रोकेर उसले घुमाउन के अरे 30 सेकेन्ड पनि लाग्दैन, तर त्यही ठाउँमा ट्राफिकले तपाईँलाई लगभग 7-8 मिनटसम्म जाम लगाएर गाडीलाई चाहिँ कट्न पनि डिस्टर्ब हुने तरिकाले गर्दाखेरि चाहिँ त्यो ट्राफिक जाम भएन। ट्राफिक के अरे गाडीले चाहिँ सटक्क 30 सेकेन्ड लगभग कोटेश्वरमा गाडी घुमाउँदा मात्रै त्यो ठुलो अपराध भइहाल्छ क्या। सो यो कस्तो मानवता र कस्तो नीति हो, कस्तो शासन हो देशको होइन। अब हुन त अब सरकार अब केही दिनमा गठन हुन्छ, भएपछि यातायात व्यवसायी र यातायात महासङ्घको अध्यक्षहरूले सायद आवाज उठाउनुहुन्छ होला यो विषयमा। आशा छ हामीलाई चाहिँ होइन, सुधार हुनेछ। किनभने हिजो अस्ति भर्खर पनि तपाईँलाई रिङ रोड त्यो घुमेकै हो गाडीहरू, यसरी के अरे बस पार्क चाबहिल हुँदै कोटेश्वर हुँदै यसरी घुमेर आएकै हो। त्यही सिस्टम बसोस् भन्ने चाहिँ हाम्रो चाहना हो। ट्राफिक प्रहरीले चाहिँ स्टप गर्ने भन्दा पनि उसले चाहिँ व्यवस्थापन गर्ने हो जस्तो मलाई लाग्छ होइन। कुनै पनि रुटमा उसले रोक्ने, रोकिदिने भन्दा पनि व्यवस्थापन गरिदिने हो क्या ट्राफिक प्रहरी भनेको। तपाईँलाई भिड जामलाई चाहिँ मिलाउने व्यवस्थापन गर्ने हो, उसले चाहिँ रोक्ने होइन क्या, यहाँ नजा, यहाँ नजान पाउँदैन भन्ने होइन। र जरिवाना काट्ने भनेको मान्छे चढायो भन्दैमा, कुनै ठाउँमा थोरै छिक्क रोकिहाल्यो भन्दैमा जरिवाना काट्ने होइन क्या। जरिवाना काट्ने पनि एउटा अलग त्यसको पाटो छ क्या। तर हाम्रो देशमा के भन्नु, कानुन देश नभएको, कानुन नभएको देश होइन, त्यही हो। ल यस्तै हो गाइस, कुराकानी गर्दा लामो हुन्छ, अब धेरै लामो पनि नगरौँ, छोटै मिठैमा कुराकानी सघाउनुपर्छ। ल अब फेरि हामी नेक्स्ट भ्लगमा भेट्छौँ। त्यतिन्जेलसम्म चाहिँ राम्ररी बस्नुहोला। भगवान् पशुपतिनाथले सबैको रक्षा गर्नुहोस्। स्पेसल देश विदेशमा बस्नुभएको साथीहरू अहिले धेरै डर छ, धेरै त्रासमा बसिराख्नु भएको छ। तपाईँहरू सबैलाई भगवान् पशुपतिनाथले चाहिँ रक्षा गर्नुहोस् कामना गर्दछु। ल हजुरहरूको दिन शुभ रहोस्। हस् त भाइ, जय नेपाल, लभ you guys.